ल ठिक छ, अब कस्तो कस्तो खालको क्वेसन चाहिँ आएको रहेछ भनेर उहाँले थोरै याद भएको जति टिपेर ल्याइदिएको रहेछ। यसो साथीहरूलाई पनि केही मबाट चाहिँ हेल्प हुन्छ कि होइन, यस्तो यस्तो आएको थियो मेरो सिटमा चाहिँ भनेर ल्याउनु भएको रहेछ। एकचोटि उहाँको मुखबाट पनि एकचोटि सुनौँ होइन, उहाँको एकचोटि उसको मनमा लागेको कुराहरू पनि के कस्तो छ यसो बुझौँ हामी होइन। ल एकचोटि केही कुराहरू यसो जाओस् अनि त्यसपछि क्वेसनतिर पनि जाउँ, कस्तो आएको थियो भनेर होइन।
रमाइलो पनि काम गर्ने।
यहाँहरू सबैलाई नमस्ते।
नमस्ते,
अनि म चाहिँ यहाँ बिहान मर्निङ क्लासमा पढ्थेँ, अनि त्यो सुभाष सरसँगै पढेको। सुभाष सरलाई पनि विशेष धन्यवाद।
thank you so much.
अनि उहाँले एकदम राम्रोसँग पढाउनु भएको थियो। अनि मेरो चाहिँ हिजो बिहान सेकेन्ड सिफ्ट मर्निङमा 11 बजेको इक्जाम थियो। मलाई चाहिँ क्वेसन इजी नै थियो भनौँ न, त्यस्तो माथि हार्डहरू थिएन, खनिजहरू सम्बन्धी कुनै पनि थिएन। मलाई चाहिँ एक नम्बरमा
यहाँनिर यसो गरिदिनु।
सागुवारू थामगोई सुम्निदा आएको थियो। अनि त्यसमा चाहिँ अरू कुनै पनि अप्सन मिल्दैन थियो, त्यही खोचुटाको थामगो अनि सागुवा टागो आएको थियो।
यस्तो आएछ, जस्तै हामीले त्यो स्याउ राख्ने बाकसमा स्याउ टिप्नु हो अनि खोर्सानी टिप्नु हो, त्यस्तै आएछ क्या। एउटा चित्र राखेर अप्सनमा दियो।
अनि 2 नम्बरमा चाहिँ ट्रक भन्छ कि टिप्पर भन्छ, त्यसको पछाडिपट्टिको भागमा चाहिँ नापेर, लम्बाइ चाहिँ नापेर 735 cm थियो त्यसमा चाहिँ।
ढालाको लम्बाइ सेन्टिमिटरमा।
अनि त्यो त अब भइगयो, इजी नै भइगयो सेन्टिमिटर। 635 सेन्टिमिटर थियो। अनि 3 नम्बरमा चाहिँ फान्डेमा थियो, फान्डे चाहिँ खाङ हेजाको थियो, अब त्यो फिएजा भइगयो।
खान्दे खानेजा र फेजा
अनि अलिकति तलमाथि हुनसक्छ कुनै कुनै। अनि मलाई 4 नम्बरतिर चाहिँ त्यो औषधिको फोङठु या फोङठु थियो, त्यो चाहिँ सामेल टोङ्गान खानुपर्छ भन्ने थियो औषधि नम्बरी।
या खोङथु यति दिन अवधि खोङा
मलाई फोङठु चाहिँ दुईवटा थियो है, तर तलमाथि गरेर दुईवटा आएको थियो, तलमाथि गरेर
या खोङथुको दुईटा प्रश्न, तर तलमाथि एउटा चाहिँ 3-4 मै आएछ र अर्को चाहिँ 6-7 तिर।
त्यस्तो आएको थियो। अनि एउटा फिनखाने थियो, फिनखानेमा चाहिँ के भनेको थियो भनेदेखि यो छाकपजानबाट चाहिँ अन्तिममा निस्किने मान्छेले चाहिँ व्यवस्थापन गर्नुपर्छ अनि गर्नुपर्दछ। अनि छन्नुन चाहिँ ख्यजे इन्नुन के अनि दददा भगिन हे हामीले थियो।
नुन्जी
यसमा चाहिँ सबै अप्ताबाटै थियो, ग्रामर फरक थियो।
जस्तै कस्तो थियो भने यो उहाँले भने अनुसार कार्यस्थलमा काम गर्ने व्यक्तिहरू लास्टमा जो निक्लिन्छ, लास्टमा निक्लिनेले चाहिँ कार्यस्थल राम्रोसँग व्यवस्थापन गर्नुपर्छ र अनि जुन त्यो मेसिनको मेन स्विचहरू चाहिँ बन्द भएको छ कि छैन भनेर चेकजाँच गर्नुपर्छ भन्ने टाइपको हो, होइन त?
हजुर त्यो थियो। अनि एउटा अर्को मलाई फान्डे नै थियो, नुनी या नुनी हो कि ने फी हो त्यो चाहिँ अब याद भएन, नेरिँदा थियो, त्यसको चाहिँ खुचिँदा थियो।
यस पानी पर्नुको फान्देमा रोकिनु खुसी त होइन त?
अनि अर्को खन्गे इट्नुन थियो, मलाई खन्गे इट्नुन 3वटा थियो, छुइमीको खन्गे इट्नुन थियो, छुइमीको ठोक्स भइगयो, अरू मिल्ने थिएन।
खोक्छ
अनि अर्को पनि खन्गे इट्नुनमा चाहिँ छिङ्गु ठोङ्न्यो अनि छिनहाडा थियो, त्यसको चाहिँ 1 नम्बरमै थियो एन्सर खाकाप्ता, 2मा चाहिँ याखादा थियो। अब त्यो अनि खन्गेमा त्यही भइगयो।
अरू शब्दै नमिल्ने आयो कि फरक फरक।
अनि एउटा मुसे
अच्छा
थ्यान भन्दा पनि औरी थियो, हामीलाई सरले ग्रुपमा पनि पठाउनु भएको थियो, त्यो स्टेसन पढ्दै गर्दा उछेगुमा होला सायद, त्यो छुहा नाफुम अनि छुडा नाफुम अनि त्यो फाल्सुङ हाँडा पठाउनु, त्यसकोमा चाहिँ पठाउनु भएको थियो।
ए नापुम छुरा हाँडा
त्यहाँ छुडाको थियो, छुडाको चाहिँ सामानहरू उत्पादन गरेर बजारसम्म नेफोनेदा थियो।
हामीले त्यो जुन हामीले यहाँ पढेको अघिभन्दा अलिक धेरै फरक थियो कि
धेरै फरक थिएन भन्दा नि यहाँ चाहिँ छोटो छ नि त, यहाँ हजुर अलिक छोटोमा छ, जस यहाँको मेन नेफोनेदा भन्ने चाहिँ त्यहाँ पनि थियो, सिलङसम्म नेफोनेदा भन्ने थियो।
मैले जुन जे हो त्यो मात्रै ठ्याक्कै छ। मैले त्यो याद गरेँ है, मार्क गरेर यस्तो यस्तो मार्क गर भनेको थिएँ।
अब नाफुममा चाहिँ खाजेदा छुडा अथवा खट्टा छुडा हुन्छ भने त्यसको चाहिँ त्यही नेफोनेदा थियो। अनि अर्को चाहिँ फिनखाने थियो, मलाई फिनखाने 4वटा जति थियो, त्यसमा दुईवटा चाहिँ बिर्सेँ, अलिक दुईवटा चाहिँ याद छ। एउटा चाहिँ हाम्रो कम्पनीबाट चाहिँ साथीले काम छोडेर जाँदैछ, त्यसमा खुमान ढुँडा थियो। अनि खोट छिगोन सेरो चाहिँ ददादा अनि अब पोक्ताबाट थियो, त्यसमा चाहिँ कोबुल खम्निदा खाजोल खम्निदा त्यस्तो थियो।
तुरुन्तै पोक्ता कर्मचारी छान्नु पोक्ता। छिटै नै हाम्रो कम्पनीमा चाहिँ अब कामदार छोडेर जाँदैछ, अब अर्को नयाँ कर्मचारी चाहिँ हामीले छनौट गर्नुपर्छ, छान्नुपर्छ, रोज्नुपर्छ।
अनि लङ क्वेसनमा चाहिँ मलाई हाङ्गुल नालको थियो, हाङ्गुलनालको लङ क्वेसन थियो। यसको चाहिँ
त्यत्रो पढाएछ नि त हामीले।
अब त्यही प्यासेज पढ्दै एन्सर दिनुपर्ने। यसमा चाहिँ एन्सरमा चाहिँ के भनेको थियो भने माथि प्यासेजमा चाहिँ हाङ्गुलनाल चाहिँ अब कति 2019 कतिदेखि सुरु भएको, त्यसको यस्तो यस्तो भनेको थियो।
सबै डेट त यादै हुन्न।
यो नाम भनेर बोलाइन्छ, पहिला चाहिँ खागेकै के भनेर बोलाउँदो रहेछ। अनि 1900 कति 98 हो कि न कतिमा चाहिँ हाङ्गुलनाल भनेर चिन्न थालेको रहेछ त्यसलाई चाहिँ।
स्थापित भयो होइन,
अनि यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ यो कार्यक्रमको चाहिँ मुन्फासाङ भन्ने थियो क्या, मुन्फासाङ छुमे भन्ने थियो प्यासेजमा चाहिँ। अनि उता अप्सनमा चाहिँ मुन्फासाङ एकजनाले पाउँछ हानमेङ भन्ने थियो, त्यही एन्सर थियो।
पाउँछ।
अनि अर्को छागप छङ्नी थियो मुवासेठ्यानमा, त्यसको विषयमा कामको व्यवस्थापन कार्यस्थल यसो यसो गरेर भन्ने थियो।
काम व्यवस्थापन
अनि त्यही हो, समग्रमा मलाई चाहिँ इजी नै थियो। अर्को फिनखाने चाहिँ मलाई यही हो भन्ने चाहिँ थाहा भएन, तर त्यसमा चाहिँ नुरुगो भन्ने एन्सर थियो। नुरुसा पनि थियो, नुरुसा चाहिँ आन्सर लाग्दै लाग्दैन थियो त्यो छनौट केमा चाहिँ।
नुरुगो भन्ने चाहिँ भयो।
हजुर, नुरुगो भन्ने थियो। अनि लिसनिङ सजिलै थियो। त्यही 21 नम्बरमा चाहिँ हामीले यहाँ ट्याबतिर जस्तो दिन्छौँ त्यस्तै थियो, सुनेको एउटा शब्द छान्ने। अनि 22 नम्बरको चाहिँ मलाई अलिक फरक लागेको थियो। उता थ्यो दिएर एउटा ब्राकेट,
यसको ब्राकेट आयो,
त्यस्तो ब्राकेट थियो। अनि यता चाहिँ चारवटा अप्सन,
अनि फेरि अर्को शब्द अर्को शब्द, अनि त्यहाँ लिसनिङमा चाहिँ यो पनि भन्यो, ब्राकेटमा कुन जान्छ त्यो पनि भनिदियो क्या।
हजुर दुवै भने जस्तै यो ठोङ जान्थ्यो भने थियो ठोङ नै भन्थ्यो।
त्यो ठाउँमै यता पनि भन्यो, त्यो ब्राकेटमा कुन जान्छ त्यो पनि भन्यो।
अनि त्यस्तै थियो। अनि मलाई उइछीको बारेमा चाहिँ फेरि तिनवटा थियो उइछी सम्बन्धी नि।
ए उइसीको
लोकेसन चाहिँ के भन्ने थियो भने एलिमन अदि इम्निका भन्ने थियो, हिन्दान फोटो जेब्रा क्रस गर्दै गरेको थियो। अनि अर्को चाहिँ सिग्यो चाहिँ कहाँ छ भन्ने थियो, तर घडी अलि राम्रोसँग नदेखिने थियो, जुम गरेर हेर्दा मात्रै देखिने थियो।
घडी कहाँ छ,
त्यो चाहिँ सामान धेरै थियो, छागब्देको माथि रहेछ, घडीको चित्र सानो थियो, त्यो चाहिँ टेबलमाथि थियो अनि छागब्दे माथि छ भन्ने थियो।
टेबलमाथि राखेको
अनि त्यसै यो चाहिँ कुन ठाउँ हो भन्ने थियो, कहाँ हो भन्ने थियो। त्यसमा चाहिँ अनि अन्तिममा क्याफे भन्ने थियो 4 नम्बरमा, हजुर क्याफे भन्ने थियो।
ठाउँ
चित्र अलि त्यसमा पनि कन्फ्युज भन्दा पनि टेबल अनि कुर्सीहरू थियो, तर कप चाहिँ त्यो सानो चिया पिउने होइन, अलिक ठुलोमा जुसको स्टिक राखेको जस्तो दिइरहेको थियो। अनि त्यही काउन्टर जस्तोमा केटीले चाहिँ एप्रोन लगाएको भएर अलिक चिन्न सजिलो थियो, ख्योसिलहरू भन्ने थियो अरू।
सजिलो भयो।
अनि एउटा कोट सिट पनि भनेको थियो। अनि अरू त मलाई 32 च्याप्टरको थियो भए यीबाट पनि लिसनिङ आएको थियो। त्यसमा चाहिँ केटाले म चाहिँ गाउँको खोयाङ उम्सिक चाहिँ खाने विचार गरेर चाहिँ कुनै सिक्ताङ जाँदिनँ भन्ने थियो, त्यही एन्सर मिल्ने थियो। अनि ब्लाइन्ड लिसनिङ चाहिँ मलाई
गाउँको खाना खाने मन भएर म आज कुनै सिक्तमा गएर खाना खाँदिनँ, म गाउँले खाना खान्छु भन्ने
तिनवटा जति आएको थियो। एउटा नोकुन खोजमा त्यो अग्लो ठाउँमा चाहिँ काम गर्दा चाहिँ होसियार हुनुपर्छ भनेको थियो। अनि उता सुन्दाखेरि अर्को अप्सनमा चाहिँ त्यहाँ चाहिँ त्यसो भए छागब्देहरू अब छाग्यङ हेया गेस भन्ने थियो अन्तिममा चाहिँ त्यसमा छागब्दे।
छागाब्देलाई चाहिँ लगाउनु पर्छ भन्ने टाइपको छाक्यौँ।
अनि छागब्दे आन्जनदे। अनि त्यस्तै हो, अरू त मलाई ठिकै थियो, केटाले के गर्छ केटीले के गर्छ त्यस्तै भन्ने क्वेसन थियो। तपाईँहरू पनि राम्रोसँग दिनुहोस्, मेहनत गरिरहनु भएको छ, डर त लाग्छ नै, इक्जाम हो, तर सकेसम्म नडराइदिनुहोस्। अनि लिसनिङ सुन्ने बेला चाहिँ धेरै ध्यान दिनुहोस्। मलाई चाहिँ ब्लाइन्डमा एउटा अलिक झुक्याउने टाइपको भन्दा पनि अलिक मलाई चाहिँ गाह्रो लागेको थियो, सबैलाई त्यस्तो नलाग्न पनि सक्छ। एउटा केही नाम लिएर उन्डुङ भागा सायो भन्ने थियो। अनि एक नम्बरमा चाहिँ ने उन्डुङ भागा फिसायो, ए आनी उन्डुङ भागा फिसायो भन्ने थियो। अनि दुई नम्बरमा चाहिँ ने उन्डुङ भागा सायो भन्ने थियो। अनि अब त्यसमा त लिसनिङमा त हामीले देखिँदैन, सवाला सादा पनि किन्नुहुन्छ नि त, अनि डबल सवाला सादा पनि अब प्याकिङ गर्नु पनि भयो, सस्तो छ भनेको पनि भयो नि त।
फेरि प्याकिङ एकदम ख्याल गर्नुपर्छ।
अनि त्यसमा चाहिँ मैले के सोचेँ भने उन्डुङ भागा सायो भन्दाखेरि स्पोर्ट जुत्ता किन्नुहुन्छ भन्दाखेरि हजुर स्पोर्ट जुत्ता किन्छु, त्यो पनि मिल्छ नि त। अनि त्यसमा चाहिँ के थियो भने इगा पार्टीको लागु भएर चाहिँ मैले यो किन्नुभयो भन्ने होइन, यो चाहिँ सस्तो छ भनेर सोधेको, अनि होइन महँगो छ भनेर एक नम्बरको एन्सर लगाएँ।
हो, अब इगाले त एडजेक्टिभ ल्याउँछ नि त, कस्तो दिमाग लगाउनु भयो होला त्यतिखेर होइन?
अनि लिसनिङमा चाहिँ विशेष ध्यान दिनुहोस्।
अहिले जो पाइदियो त्यस्तो दिमाग कहाँ चल्छ?
अलिक।
चल्दैन नि त, दिमागै चल्दैन चल्दैन। पार्टिकल त कहाँ हो कहाँ छोडेर आएँ मैले भने जस्तो। ल ठिक छ, उहाँलाई धेरै धेरै बधाई है। ठिक छ, अब स्किल टेस्टको लागि तयारी गर्नुपर्छ। अब हामी यता केही सामानहरू पनि उ गर्दैछौँ, हामीले पनि यहाँ रेडी गर्दैछौँ। त्यसको लागि अब यो इक्जाम हुन अझै बाँकी छ, समय अझै 1-2 महिना जस्तो जति बाँकी छ। यो सकिएर पनि उनीहरूले स्किल टेस्टको लागि डेट निकाल्ला होइन। स्किल टेस्टको लागि राम्रो तयारी, फेरि त्यसको लागि पनि चिन्तै गर्नु पर्दैन, म छँदैछु नि त्यसको लागि होइन। जस 40 ल्याउनु भएको छ त्यो नै ठुलो कुरो हो नि त होइन। 40 त प्रायः त्यस कहिलेकाहीँ त म यो भन्ने त आउँदैन, मैले बारम्बार भनेको छु है। ल ठिक छ।